अरे
राख्न भन्नु नि फेरि।
स्टिल बडी छ तपाईँ।
अरू कसले बोक्ने अर्को?
स्वाभाविक रूपमा केही पाउनको लागि केही त्याग गर्नुपर्ने हुन्छ। यो एसियन हाइवे निर्माणाधीन क्षेत्रमा यो धुलाम्य धुलोभित्र गाडी हराउँछ अनि निस्कन्छ। यहाँ सामान्य प्रकारले यात्रा गर्न कठिन छ, तर हाम्रो यात्रा अगाडि बढिरहेको छ। मोरङको बेलबारी 5 लोन्द्रा खोलाको किनारमा जीवन काटिरहेका चार परिवारहरू जो लोन्द्रा खोलाको उर्लँदो डरलाग्दो रूपसँग पनि नकापिकन जीवन काट्न विवश छन्। लोन्द्रा खोलाको ढुङ्गालाई कुटेर जिन्दगीको जटिलताहरूलाई नरम बनाइरहेका ती चार उराउ परिवारहरूलाई भेट्नको लागि हामी केही चामलका बोराहरू लिएर अगाडि बढिरहेका छौँ र यो सहयोगको कार्यको निमित्त नाम उल्लेख नगर्ने शर्तमा अमेरिकामा रहनुहुने सहयोगी मनका धनी व्यक्तित्व, जसले आफ्नो नामलाई गोप्य राख्दै सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको थियो र यस कार्यलाई समन्वयकारी भूमिका निभाउनु भएको छ सहयोगी मनका धनी आइतराज राईज्यूले।
लगेर यसो चामल
र अहिले हामी लोन्द्रा खोलाको किनारमा ती चार परिवारलाई खोजिरहेका छौँ र उहाँहरूसँगको भेटको लागि हामी अगाडि बढिरहेका छौँ।
क्यामेरा एकै लेभल जस्तो गर्दा आफू जतासुकै हाल्यो भने क्यामेरा एउटै साइजमा बसिदिन्छ, लेभलमा बसिदिन्छ।
केटा निकाल त यो।
आज चाहिँ हामी बेलबारी वडा नम्बर 5 मा आएको छौँ र यो झोलुङ्गे पुल जुन खोला छ, यो खोलाको नाम चाहिँ के भन्नुभयो हजुर? लोन्द्रा खोलाको तल्लो भागमा है। यो झन्डै यहाँबाट सिधै पश्चिम जाँदा चाहिँ नेता चोक निक्लिन्छ, त्यसमा खोलाको किनारमा बस्नुहुने हाम्रो दाजुभाइहरू हुन्छ र उहाँहरूको लागि चाहिँ खाद्यान्न केही थोरै सहयोग गर्नु भनेर चाहिँ हाम्रो साथी आइतराज राईज्यूको संयोजकतामा र जसले सहयोग गरिदिनुहुन्छ उहाँलाई चाहिँ यो नाम उल्लेख नगर्ने शर्तमा चाहिँ यो चामलको बोराहरू र केही खाने तेल चाहिँ लिएर आएका छौँ। र उहाँलाई खास गरेर चाहिँ अस्ति उहाँहरू चाहिँ नि माछा मार्नु आउनुभएको थियो यहाँ, अनि उहाँहरूले चाहिँ तपाईँलाई देखिसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको लागि पनि केही गरिदिनु पाए हुन्थ्यो भन्ने मनस्या जागो क्या उहाँहरूको मनमा।
त्यही भएर त चिने चिने जस्तो लाग्यो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ चामल लिएर आउँ भनेर चाहिँ आज सल्लाह गरेर आएको।
आज त यहाँ नानीहरूले त उहाँ भन्दै थियो, उहाँ धनपाल स्कुलमा पनि दिएको छ, आउनुभएको थियो अरे भन्दै थियो।
होइन, धनपालमा त हामी आएको थिएनौँ।
चिन्नुभयो क्या केटाकेटी?
अस्ति नै हामी दसैँमा नै आउनु खोजेको, तर विविध कारणले गर्दाखेरि आउन सकिएन त्यतिखेर। दसैँ चाडबाड भनेको त सबैको हो नि त, तपाईँहरूलाई पनि लाग्नुपर्छ, हामीलाई पनि लाग्नुपर्छ होइन, खानुपर्छ। यो भाइहरूलाई मैले देखेको थिएँ कि यो भाइ दुईजना भाइहरू नाङ्गो नाङ्गो कुदिरहेको थियो पानीमा, कस्तो माया लाग्दो भएर हिँडिरहेको देखेको थिएँ कि अहिले।
यो सबै तपाईँहरूले सँगै उहाँ खोला
लु चामल बोक्नु सक्नुहुन्छ? लु लानु कति कति बोक्नु सक्नुहुन्छ त्यति त्यति लानु भन्नु।
तपाईँहरूको हिसाब कति कति दिनुहुन्छ?
दुई दुई बोरा राख, अनि त्यहाँदेखि दुई दुईवटा तेल राखिदिनु।
दुई बोरा बोक्नु सक्नुहुन्छ?
लुगा हुन्छ, लुगा बाबाले बोलाएर ल्याएर त, बाबाले बोलाएर ल्याएर त।
त्यो बोलाउनु न,
बाबा बराबर छन्।
होइन अलग अलग राख न।
धुलै धुलो बनायो मलाई सारा फोहोरी।
त्यो एक घर भयो, छोडिदेऊ न त्यो त्यो
एक कुरा निकाल्दै हुन्छ हजुर।
सम्झ्यो?
त्यो पनि निकाल, अरू अगाडि निकाल बाबु,
चिनेको? कहिले चिनेको? कहिले चिन्नुभएको?
तिमी सजिलो छ अगाडि बस्नु।
यो मेरो छोरा चाहिँ दोकान धमाधम जानुहुन्थ्यो नाङ्गै।
अस्ति नै। ए
होइन अप्ठ्यारो हुन्छ होला, त्यो फाटेको पनि छ, त्यो निकाल न। यो त्यस्तो ठुलो केही पनि होइन, 2-4 दिन तपाईँहरूलाई पुग्छ है यो, अरू केही होइन।
हजुर धन्यवाद तपाईँहरू ल्याइदिनु भएको, यति गर्नुभयो।
खोइ त अनि अरू त्यो एक घरलाई पनि राखिदिउँ न।
चारै घर राख्दिनँ।
सबैलाई राखिदिउँ, तपाईँहरूले दिनुहोस् ल उहाँ दुई घरलाई पनि।
ल ल दिन्छौँ नि, किन त्यस्तो गर्नु।
हामी आइरहन्छौँ नि त्यसो त।
मल्ल
त्यो पनि निकालिदियो।
यो पनि निकाल्दिनँ।
कति घर भयो?
चार।
4 घर मात्रै हो नि? ए हुन्छ, त्यसलाई सिधा गरेर राखिदेऊ न, त्यो गाडी फेरि पल्टाइदियो हुन्छ।
चार घर।
टोलीहरू त यहाँ धेरैजना हुनुहुँदो रहेछ, सबैजना है। स्कुल चाहिँ राम्रोसँग पढ्नुपर्छ ल।
नुहाइधुवाइ गर्नु पऱ्यो, लुगा लाउनुपर्छ।
साइकल जानु
तातो घाममा नि नाङ्गो छाला पार्नु हुँदैन, शरीरमा समस्या हुन्छ, छालाको रोगहरू लाग्छ।
लहराए त्यतिकै गइरहेको।
लाग्छ।
यहाँ त अनि खोलाको त अनि यो नदीकै हिरोहरू रहेछ नि त, यस्तो खेल्छ यार पानीमा।
हुन्छ? नाम के हो? राहुल। राहुल के?
राहुल
राहुल
राहुल राव। कति कक्षामा अहिले?
2
2 कक्षामा। ल, रोल नम्बर राम्रै होला नि त, कति हो?
Roll number 10।
10। ल ठिक छ, राम्रो पढ्नुपर्छ है। के भन्दैछ? लु लानु, बोक्नु,
ल बोक्नु तपाईँहरूले यो तपाईँहरू एक एक घरलाई दुई दुई बोरा परेको छ, दुई दुई पोका तेल। त्यो दुई घर छैन होइन अहिले?
छैन त,
तपाईँहरू कति घर हुनुहुन्छ यहाँ अहिले?
4 घर
चार घर
चार घरमा कति घर चाहिँ यहाँ आउनुभयो? दुई घर मात्रै?
हामी 2 घर छौँ।
दुई घर
दुई घरको तपाईँहरूले राखिदिनु, अनि त्यहाँदेखि भरे आएपछि तपाईँहरूले जिम्मा दिनुहोस्।
हस्
ल ल उठाउनुहोस्।
हुन्छ।
मामा
लानु लानु।
लैजाए
बोकाइदिउँ न, बोकाइदिउँ, बोकाइदिउँ न, काँधमा बोकाइदिउँ न।
सहयोग
बहिनीलाई
अनि पल्लो
फोटो चाहिँ खिच्नुपर्छ एकचोटि सबै यस्तो
ओइ मनिषा लैजा।
अघि राखेको
तिम्रो यो के भएको
बाबा
मसो लागिरहेको छ।
कहाँ त्यो अघि झ्याक्से गाडीमा भिडियो सब। अनि यो नानीहरू चाहिँ स्कुल पढ्दैन?
पढ्छन्।
पढ्छन्
अनि स्कुल नगएको?
अहिले गएकै छैन,
छुट्टी
ए दसैँ तिहारको छुट्टी हो लागिरहेको छ, त्यो पनि नगएको।
छुट्टी त छैन, लागिरहेको छ, छैन
पठाउनु पऱ्यो नि त नानीहरूलाई, पढाउनु परेन?
पढाउनु त पढ्यो।
भोलिपछि पढाइ लेखाइ भयो भने त नानीहरूले केही गर्न सक्छ नि त, होइन त?
स्कुल जाँदैछन्
कतिमा पढ्दै हुनुहुन्छ? कति क्लासमा?
3मा होला।
3मा? को को 3मा? कति के कति कतिमा?
कोही 3मा छन्, कोही 4मा छन्, कोही 5मा, कोही 6मा,
अनि स्कुल त जानु पऱ्यो नि त, आमामामा स्कुल आएको त जानुपर्छ नि त। ल, अनि तपाईँहरूको मुख्य पेसा चाहिँ के हो?
कोही 8मा छन्।
कसरी परिवार चलाउनुहुन्छ?
अब यही काम लाग्यो भने गर्ने, काम लागेन भने यही गरिखाने।
ए काम चाहिँ के काम गर्नुहुन्छ हजुरहरू?
त्यही खोलामा
अब खोला बालुवा चाल्छौँ, खोला पनि बन्द भइहाल्यो।
हजुर
अब जन लाग्यो भने जन पात लाग्यो भने जन जान्छौँ, नभए घरमै बसी बसै।
घर, अनि घरमा बसी बसी खानु पाइन्छ त?
अनि अब के गर्नु, काम भेटेको बेला गर्छौँ,
पाइँदैन, अब त्यही त खोजेर त काम गर्नु परिन्छ।
ए हो, ए
काम भेटेको बेलामा चाहिँ गर्छौँ, काम नभेटेको बेलामा चाहिँ घरमा।
ए
त्यस्तो
धेरै जस्तो लोग्ने मान्छे नै काम गर्छन् कहाँ।
तपाईँहरू चाहिँ गर्नुहुन्न? तपाईँहरू चाहिँ के गर्नुहुन्छ घरमा बसेर?
हजुर यही खोलै
यही पेसा हो, यही जन वन गरी
ए ए श्रीमानहरू चाहिँ उता बाहिर जानुहुन्छ, कन्स्ट्रक्सनतिर काम गर्नुहुन्छ बिल्डिङमा?
गाडी साडी चलाउने मान्छे, ट्र्याक्टर
होइन, गाडी साडी
ए ए ए ए ए
चलाउने, यस्तो बेल्चा हान्ने।
बेल्चा हान्नेहरू।
तपाईँको नानीहरू 2 जना हो?
4 जना,
मेरो नानी 4 जना,
4 जना हुनुहुन्छ। तपाईँको चाहिँ नानीहरू 4 जनै छ है?
मेरो पनि 4 जना।
सल्लाह गरेर हो?
होइन अब सल्लाह
चार चारजना अनि बराबर रहेछ त।
अनि
2 जना छ यता हुँदैन त।
यो भाइको छोरी भाइ
आम्मामा, कहाँ पुगिरहनु भयो तपाईँहरू?
खेलेर
खेलेर स्कुल जानु पर्दैन नि?
गएको त।
गएको? अघि छुट्टी भएको नि?
आज शुक्रबार
ए शुक्रबार है। ल राम्रो पढ्नुपर्छ है।
हुन्छ हुन्छ ठिक छ। लु लानु, दुई घरलाई तपाईँहरूले दिनुहोस्, दुई बोरा दिनु, चार बोरा दिनुहोस्,
लु काँध काँधमा बोकाइदिउँ त। ए
मामालाई पुऱ्याइदियो भने
उठाइदेऊ न।
सक्छ कि
लड्छ हौ।
ए सक्दैन होला हौ।
सक्छ।
केटाहरू त कडा रहेछ भाइ।
हलमान है।
आएको थियो एउटा दाइ यहाँ हामी खोला गर्दाखेरि काम गर्दाखेरि कति तिनीहरू पनि काम गरेर देखेर म कति काम गरेको भनेर उनीहरू 2000 कि 3000 दिनुभयो छैन खोलामा। हामी आयौँ जस्तै अब के गर्नु, त्यत्तिकै बसेर भएन, काम यही खोलामै हो रोजीरोटी हामीहरूको।
हाम्रो काम भनेको यही त हो, खोलामा बालुवा चाल्ने उ गर्ने।
गएर त्यहाँ पनि दिनुभएछ। लु मलाई त देखेर कस्तो माया लाग्यो हौ दिदीहरू भनेर बहिनीहरू भनेर।
स्टिल बट्टी भाँगेर बोकाइदियो। आऊ भाइ आऊ।
छैन मेरो काहीँ पनि।
खेदाएर कसले खेदायो तपाईँलाई?
अँ कोसीले।
ए कोसीले?
अँ अँ चकरघाट कटेल।
कोसीबाट आउनुभएको? ए हजुर के थरी हो? कटेल?
हजुर।
ए अनि यहाँ चाहिँ कहाँ बस्दै हुन्छ?
ऊ त्यो यही बनाउँदै गरेको अस्ति आइतबार आएको।
ए यहाँ तल्लोपट्टि बनाउँदै गर्नुभएको?
अँ यो
लु हिँड्नु त तपाईँले बनाउँदै गरेको ठाउँमा हेरौँ।
ओल्लो चाहिँ
कोसीले चाहिँ तपाईँलाई कहिले खेदायो हजुर?
अस्ति आइतबार आएको यो साल।
यही आइतबार?
अँ
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
दुई बुढाबुढी छौँ।
छोराछोरीहरू
छोराछोरी छैनन्।
हुँदै नभएको कि हुँदै नभएको कि कस्तो हो?
हजुर, छोरी थिए, ज्वाइँका घर छन्।
ए हजुर, तपाईँले चाहिँ यो घर बनाउँदै हुन्छ?
मेरो चाहिँ यो हो, ऊ त्यो गोठबाट यता हो यो।
हजुर हजुर। तपाईँ र उहाँ चाहिँ एउटै हो?
ऊ विराटनगरमा घर भएको हो, मेरो त केही पनि छैन, म त नभएको हो।
ए ए हजुर। तपाईँ अनि अहिले चाहिँ कहाँ उहाँ तपाईँको श्रीमती?
उहाँ मेरो श्रीमती हो।
ए हजुर। त्यो त यहाँ चाहिँ ठ्याक्कै चार घरको लागि भनेर अहिले आएको थियौँ हामी।
हजुर,
तपाईँलाई एक बोरा चामल र हामी तेल छोडिदिन्छौँ ल।
हवस्, हजुर,
ठ्याक्कै अब यो इस्टिमेट अनुसार भएन, अस्ति आउँदाखेरि चार घर मात्रै थियो, त्यही भएको कारणले।
हजुर
ल लु काकालाई पनि आयो है।
यहाँ राखिदिनु हाम्रो।
होइन उहाँ उतै छोडिदिउँ न, उतै उहाँ तल्लोपट्टि हो क्या उहाँको घर पनि।
अनि यहाँ चाहिँ जिम्मा दिउँ न, अनि उहाँले छोडिदिनु भयो।
उतै लगिदिउँ न त।
होइन उहाँले सक्नुहुन्न
आउनु आउनु बाजे, हिँड्नु, उतै पुऱ्याइदिन्छ।
ल बाजे, अब धेरै सकिँदैन होइन, हामी पनि अब बाहिरबाट साथीहरूले यसो त्यहाँ देखेको छौँ, हामीले भन्दाखेरि चाहिँ लगेर यसो चामल चाहिँ दिनु भनेर पठाएकोले गर्दाखेरि।
हजुर हजुर हजुर। यति भए यसो दुईजना छौँ, एक महिना त खाइ त हाल्छौँ, एक महिना खाइ त हाल्छौँ।
कहाँ थियो पहिला घर बाबै?
पहिला चकरघटीमा बसेको, कोसीमा बसेर थिएँ, कोसीको छेउमा।
हजुर। ए हजुर
बाढी आयो, अर्काको जग्गा पनि रहेछ, अनि कि पैसाले कि निस्केर जा भनौँ, पैसा दिए छैन, के दिनु?
हजुर हजुर। अनि नानीहरू बालबच्चाहरू तपाईँको?
नानीहरू छैनन्, छोरी थिए, छोरी ज्वाइँकामा छन्।
ए
अनि हामी दुई बुढाबुढी मात्रै हौँ, अनि सुकुम्बासी
हजुर। त्यो घरको
हौँ। अनि यसले बनाइदिएको जग्गै यसैले किनेर मलाई दिएको यहाँ बस्न भनेर।
ए ए तपाईँको भाइ हो उहाँ चाहिँ?
भाइ हो।
ए
बिजोग रहेछ यार खोलाको।
टरटरे टरटरे लु।
घरहरू यस्तो हो भनेर अस्ति दसैँमा भने जस्तो भइदिएन होइन।